दैनिक रूपमा पक्कै पनि भक्तजनहरू आउनुहुन्छ होला हैन, पूजापाठको निम्ति आउनुहुन्छ होला। यहाँ अब चाहिँ पुजारीहरू पनि धेरै बस्नुहुन्छ भन्ने कुरा गर्नुभयो, लामाज्यूहरू जो गुरुहरू गुरुआमाहरू बस्नुहुन्छ हैन। यद्यपि सँगसँगै अन्य बाहिर अन्य स्थानबाट पनि यहाँ आउनुहुन्छ अवलोकन भ्रमणका लागि, यहाँ चाहिँ पूजापाठको लागि हैन आउने गर्नु, कति आउने गर्नुभएको छ?
आउँछ, बाहिरबाट आउनुहुन्छ पूजापाठ। अब यो चाहिँ सधैँ त आउँदैन यहाँ, विशेष गरेर गुरुङ समाजमा चलिआएको अनुसार चाहिँ नि अर्गुङ गर्ने भन्छ मरेपछि, यसमा चाहिँ नि यो अर्गुङ गर्ने, औँसी पूर्णिमा पूजापाठ गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने, यो चाहिँ नि। अनि बाहिरको मान्छेहरू पनि आउनुहुन्छ यहाँ 81 लाख।
त्यो भएको झोपडी पनि भूकम्पले तहस नहस बनाएको थियो अवस्था।
त्यो अलिकति तहस नहसै त होइन, हल्का चाहिँ त्यो अवस्था चाहिँ राम्रो थिएन, त्यो पछि भविष्यमा कुनै दिन लड्न सक्ने
यति ठुला संरचना बनेका थिएनन् त्यति बेलासम्म।
यदि थिएन, यत्रो चाहिँ थिएन। अहिले चाहिँ उतापट्टि नै संरचना छ, यतापट्टि नै संरचना बनेर चाहिँ यहाँसम्म आएको छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी सिधापटो अनलाइन टेलिभिजनको विशेष कार्यक्रममै रहेका छौँ। यहाँलाई जानकारी छ, अवगत छ। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरू जो समाजमा धेरै कार्यहरू समाजका निम्ति, राष्ट्रका निम्ति एउटा समाजमा रहेका धेरै व्यक्तित्वहरूलाई अर्थात् स्वदेश विदेशमा बस्नुभएका सम्पूर्ण आम महानुभावहरूलाई एउटा प्रेरणादायी कार्यहरू गरेर एउटा प्रेरणाको स्रोत बन्नुभएका ती व्यक्तित्वहरूसँग हामी विशेष गरेर संवाद गर्ने गर्दछौँ। र संवाद हामी के गर्न चाहन्छौँ भने कुनै पनि व्यक्तिसँग गरेको संवादले अरू व्यक्तिलाई त्यो प्रेरणादायी बनोस्, उहाँहरूले पनि एवं तरिकाले ती कार्यहरू गर्नमा उत्प्रेरणा जगाओस्। हामी हाम्रो टिमले यस्ता विषयवस्तुहरूमा विशेष गरेर केन्द्रित रहेर आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको पनि यहाँलाई जानकारी छ र जानकारी गराउन चाहन्छु। र यति बेला यहाँलाई अवगत अनि जानकारी पनि छ, हामी गण्डकी प्रदेशतिर केन्द्रित रहेका छौँ। गण्डकी प्रदेशको लमजुङ जिल्ला जुन सुन्दर बजार नगरपालिका वडा नम्बर 9 यो भोटेओडारमा रहेका छौँ। यो भोटेओडारमा हामी आउँदै गर्दा पछिल्लो समयमा समाजका निम्ति अहोरात्र खटिरहनुभएका, समाज र राष्ट्रको निम्ति केही गर्नुपर्छ है भन्ने एउटा सोचका साथ एउटा प्रेरणादायी स्रोतका रूपमा आफूलाई परिचित बनाउन सफल हुनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। स.मु.ताँ, जो स भनेको माटो, मु भनेको आकाश र ता भनेको हामी सबै, यो गुरुङ भाषामा प्रख्यात एउटा भाषा हो जसलाई हामीले स.मु.ताँ भन्दछौँ। स.मु.ताँ गुम्बा भोटेओडार लमजुङ जिल्लाका अध्यक्ष आदरणीय व्यक्तित्व वीरसिंह घलेज्यू यति बेला हामीसँग हुनुहुन्छ। उहाँले यो भोटेओडारमा एउटा ठुलो गुम्बाको निर्माण गर्नुभएको छ, अभियान चलाउनु भएको छ। कहिलेदेखि यो अभियान सुरु गर्नुभयो र यहाँलाई जानकारी गराउँ, पृष्ठभूमिमा देखिरहनु भएको छ हाम्रो बिचमा भगवान गौतम बुद्धको पनि हामीले एउटा मूर्तिहरू यहाँ देखिरहनु भएको छ र पूजापाठ पनि यहाँ धेरै हुने गर्छ र के कसरी यसलाई व्यवस्थापन गरेर अघि बढिरहनु भएको छ, यसै विषयवस्तुमा, यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी संवाद गर्न गइरहेका छौँ। हाम्रो बिचमा हुनुहुन्छ स.मु.ताँ भोटेओडार लमजुङ जिल्लाका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व समाजसेवी एवं बुद्धिजीवी वीरसिंह घले सरलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, यहाँलाई पनि धन्यवाद।
हजुर, कहिलेदेखि यो भोटेओडारमा अब यो चाहिँ ठुलो गुम्बाको निर्माण गर्नुपर्छ र यहाँ गुम्बा निर्माण गरिसकेपछि यसलाई चाहिँ एउटा धार्मिक स्थलको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच यहाँको कहिलेदेखि जाग्यो?
अब यो म नेपाल प्रहरीमा अवकाश पश्चात 57 सालमा अवकाश पश्चात मलाई चाहिँ के फिल भयो भनेदेखि यहाँको मान्यजन पूर्व अध्यक्षहरू अहिले त धेरै नै कोही विदेशतिर गइसक्नुभयो, कोही मरेर जानुभयो र त्यो साथीहरूको भनाइअनुसार चाहिँ तपाईँ जागिरबाट निस्केपछि यहाँ समाजसेवा काम गर्नुपर्छ भन्ने कुरा भयो। मलाई चाहिँ म पेन्सन निस्किन साथ 57 सालमै मलाई चाहिँ यहाँ गुम्बा समितिको सचिव पदमा राखियो र राखेपछि म निरन्तर काम गर्दैछु।
हजुर,
अहिले 2 कार्यकाल भयो मैले यो गुम्बा अझ यो 83मा आइपुग्दाखेरि म अध्यक्ष भएर अरू सचिवै काम गरिरहेको थिएँ मैले।
अध्यक्ष भएर काम गर्नु।
57 सालदेखि नै समाजमा या गुम्बामा म निरन्तर काम गरिरहेको छु। यसको लागि चाहिँ नि अब यहाँ यो म त निस्केको
यो 57 सालमा तपाईँ चाहिँ यो अब सचिवको रूपमा आउनुभयो, त्यति बेलाको अवस्था के थियो?
त्यति बेलाको अवस्था सानो थियो। त्यति बेलाको अवस्था चाहिँ सानो झुप्रो थियो, एउटा टिनको टहरा लगाएर चाहिँ मेरै सासू ससुरा बस्नुहुन्थ्यो, जो 28 वर्ष बस्नुभयो त्यतिखेर चाहिँ यस्तो भवन थिएन। त्यतिखेर चाहिँ सानो झुप्रोमा बस्ने, जनसङ्ख्या पनि थोरै थियो। पछि पछि बढ्दै गएर चाहिँ अहिले यो विशेष गरेर यो 70देखि चाहिँ यसलाई चाहिँ नि अलिकति प्रमोट हुँदै आएको छ। योभन्दा पहिले चाहिँ नि धेरै कम थियो,
योभन्दा पहिले चाहिँ सानो एकदमै झोपडीमा रहेर यो गुम्बा निर्माण भएको सुरुवात गरिएको थियो।
अलिक सानो रूपमा बसिरहेको भयो।
यहाँ गुम्बा चाहिँ बनाउनु पर्छ है भनेर त्यसरी चाहिँ लाग्नुभएको थियो।
हो।
तर पछि एकाएक यहाँहरूले चाहिँ यति ठुलो संरचना निर्माण गर्नुभयो होइन। अब लाखौँका चाहिँ यहाँहरूले अब गौतम बुद्ध भगवान गौतम बुद्धको चाहिँ एउटा मूर्तिहरू यहाँ चाहिँ राख्नु भएको छ। पृष्ठभूमिमा हामी देखिरहेका छौँ। दैनिक रूपमा यहाँ पूजापाठ हुन्छ,
दैनिक रूपमा बिहान बेलुकी दिउँसो पूजापाठ यहाँ चाहिँ निरन्तर भइरहेको छ। यहाँ 3जना चाहिँ गुरुआमा, 3जना जति लामाहरू यहाँ निरन्तर चाहिँ यो दैनिक बस्छ, बिहान बेलुकी पूजा सधैँ हुन्छ।
दैनिक बसेर यहाँ पूजापाठ
यो अब यो मैले भनिहालेँ 2070देखि यता चाहिँ अलिकति यसले रूप लिएको जस्तो छ र यो गर्दा गर्दै चाहिँ अलिकति हामीले यहाँ चाहिँ सानो थियो र 72 सालको भूकम्प पश्चात, 72 सालको भूकम्प पश्चात केन्द्रीय गुम्बा विकास समितिबाट चाहिँ निरीक्षणमा आउँदाखेरि यहाँ गुम्बाको हालत देखेर उहाँहरूले 81 लाख
त्यो भएको झोपडी पनि भूकम्पले तहस नहस बनाएको थियो अवस्था।
त्यो अलिकति तहस नहसै त होइन, हल्का चाहिँ त्यो अवस्था चाहिँ राम्रो थिएन। त्यो पछि भविष्यमा कुनै दिन लड्न सक्ने
यति ठुला संरचना बनेका थिएनन् त्यति बेलासम्म।
यदि थिएन, यत्रो चाहिँ थिएन। अहिले चाहिँ उतापट्टि नै संरचना छ, यतापट्टि नै संरचना बनेर चाहिँ यहाँसम्म आएको छ।
पहिलो सुरुवाती यहाँले अब सरकारवाला निकाय जुन अब बाट चाहिँ बजेट चाहिँ ल्याएर यो चाहिँ संरचना निर्माण कार्य सुरु गर्नुभयो कि यहाँ अनि अन्य दानदाताहरूसँग दान सङ्कलन गरेर यहाँले चाहिँ यो संरचना निर्माण गर्नुपर्छ है अब भनेर अभियान सुरु गर्नुभयो? ठ्याक्कै।
यहाँ हामी आपसमा आफआफमा एउटा चाहिँ यहाँ यो लमजुङ जिल्लाको लागि यो मेन पोइन्ट हो, यो पर्यटकीय स्थल भन्ने बन्छ, यहाँ चाहिँ गर्नुपर्छ भन्ने भावना सबैको हो। सबै देश विदेशमा बस्ने, नेपालमा बस्ने सबैले चाहिँ नि यो गुम्बाको लागि चाहिँ नि आर्थिक, नैतिक, भौतिक रूपमा सबैले सहयोग गरिरहेको छ। यो सहयोग गर्ने काममा अब यो तिनवटा मूर्ति छ। तिनवटा मूर्ति एउटा चाहिँ पर्वत जिल्ला घर भएर काठमाडौँ नखीपोटमा बस्ने जीएस घलेले चाहिँ नि उपलब्ध गराएको।
हजुर।
एउटा चाहिँ नि थमन गुरुङ र यो कुमारी गुरुङ, टकमाया गुरुङबाट चाहिँ नि एउटा मूर्ति त्यहाँ उहाँहरूबाट भयो।
लगभग कति लाख बराबरको गर्नुभएको छ?
यो मूर्ति मात्रै होला चाहिँ नि 12-15 लाखको त्यतिखेरको हिसाबमा। अहिले चाहिँ त पाउँदैन, यो करिब करिब चाहिँ 50 लाख जति पर्छ ढलौटको चाहिँ नि यो हुँदैन होइन। अब यो चाहिँ नि 1 करोड त हाम्रो लगभग यही चाहिँ नि मूर्ति मात्रै छ। यहाँ चाहिँ नि संरचनाहरू छ, यहाँ धेरै यस्ता मूर्तिहरू चाहिँ नि सौजन्य गर्नेहरू थुप्रै छन्।
हजुर।
त्यसकारण चाहिँ
क्रमिक रूपमा लगभग यो लाखौँको हाराहारीमा सहयोग नै मानौ यो मूर्ति त अब लगभग कति लाख बराबरका थिए त्यति बेलाको समयमा?
लाखौँ होइन, यो जमिन
8-10 लाखका थिए। एउटा मूर्ति लगभग कति पर्न गयो?
एउटा 9 लाख जति पर्छ एउटा त्यतिखेरको।
9 लाख जति पर्यो त्यति बेर।
कसले गर्नुभयो ठ्याक्कै उहाँहरूको यो क्रमिक यहाँ चाहिँ अब मुख्य रूपमा त यहाँ तिनवटा ठुला मूर्तिहरू देखिएका छन्, ती यो तिनजना व्यक्तित्वहरूको नाम सरसरी बताइदिनु।
अब यो गर्नु भने त्यो मूर्ति हो। त्यस मैले भने पर्वत जिल्ला घर भएर काठमाडौँ बस्ने सिङ्गापुर पुलिस इन्सपेक्टर GS Ghale, र त्यसपछि चाहिँ नि एउटा ब्रिटिस लाउरे नै हो, अब अहिले काठमाडौँमा बस्नुहुन्छ, घर उहाँको चाहिँ यही लमजुङ भूमिचोक, उहाँले चाहिँ एउटा मूर्ति गर्जबहादुर गुरुङ भन्नेले, अनि एउटा चाहिँ समुद्र तमु समाजकै त्यतिखेर चाहिँ तमु आमा समूह भनेर भनिन्थ्यो, समाजबाट चाहिँ एउटा मूर्ति, तिनवटा मूर्ति यसरी प्राप्त भयो।
यो त यो संरचना निर्माण गरिसकेपछि बल्ल यिनी प्राप्त गर्नुभयो होला होइन? पहिले के थियो यो?
अनि पहिला झुप्रोमा नि थियो यो मूर्तिहरू, त्यसलाई यता हामीले ट्रान्सफर गरेको यो भवन बनेपछि।
पहिले राख्नु भएको थियो। यसलाई त्यति बेला यो अब लाखौँ पर्ने चाहिँ मूर्तिहरू होइन, 9 लाख पर्थ्यो त्यति बेला भनेर भन्नुभएको चाहिँ एउटा मूर्तिलाई। त्यो झोपडीमा रहँदाखेरि कसरी यसलाई सुरक्षित गर्नुभयो, सुरक्षा कसरी प्रदान गर्नुभयो?
अब यहाँ थियो, यहाँ चाहिँ सुरक्षा त अब चाहिँ सधैँ पूजापाठ गरेर बस्ने गुरु मेरै सासू ससुरा हुनुहुन्थ्यो कर्णु भनेर सुकासी घले, उहाँहरूले आफैले सुरक्षा गरेर राखेको थियो। त्यस्तो बुद्धको मूर्तिमा चाहिँ त्यस्तो
यसलाई चाहिँ सुरक्षित गरेर राख्नुभयो।
सुरक्षित हामी पूजापाठै गरिरहेको थियौँ यसरी नै बनाएर। यो अहिले चाहिँ माथि अपडेट भएको मात्रै हो, पहिला पनि यो भुइँमा थियो यस्तै नै। र अन्य चाहिँ दिने दाताहरू पनि थुप्रै छन्, उहाँहरू पनि सबैले
धेरैजनाको साथ सहयोगले उहाँहरूले चाहिँ गर्नुभएको स्वस्फूर्त गर्नुभएको दान र दानले गर्दाखेरि आज यो स्थान पुर्याउनु भएको छ होइन।
यो
यो यतिको चाहिँ धेरै अब मनमोहक भनौँ, अब यो चाहिँ एकदमै दिव्य बनाउनु भएको छ, अत्यन्तै खुसी लाग्यो।
यो स्थानमा आइपुगेको।
वीर सर, अब चाहिँ हामी के जानकारी लिन चाहन्छौँ भने यहाँसँग अब विशेष गरेर यहाँ अब दैनिक रूपमा पक्कै पनि भक्तजनहरू आउनुहुन्छ होला होइन, पूजापाठको निम्ति आउनुहुन्छ होला। यहाँ अब चाहिँ पुजारीहरू पनि धेरै बस्नुहुन्छ भन्ने कुरा गर्नुभयो, लामाज्यूहरू जो गुरुहरू गुरुआमाहरू बस्नुहुन्छ होइन। यद्यपि सँगसँगै अन्य बाहिर अन्य स्थानबाट पनि यहाँ आउनुहुन्छ अवलोकन भ्रमणका लागि, उहाँ चाहिँ पूजापाठको लागि होइन आउने गर्नु, कति आउने गर्नुभएको छ?
आउँछ, बाहिरबाट आउनुहुन्छ पूजापाठ। अब यो चाहिँ सधैँ त आउँदैन यहाँ, विशेष गरेर गुरुङ समाजमा चलिआएको अनुसार चाहिँ नि अर्गुङ गर्ने भन्छ मरेपछि, यसमा चाहिँ नि यो अर्गुङ गर्ने, औँसी पूर्णिमा पूजापाठ गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने, यो चाहिँ नि। अनि बाहिरको मान्छेहरू पनि आउनुहुन्छ यहाँहरू हेर्ने, पूजापाठ गर्ने।
अनि अब यो पूजापाठ त गरिरहनु भएको छ, अब यहाँहरूले चाहिँ आउने त्यो जति पनि आउनुहुन्छ नि, जस्तो अब तपाईँको चाहिँ भक्तजनहरूलाई खाना खुवाउने, बस्नलाई बासको व्यवस्था के छ यहाँ?
त्यस्तो यो सब त
निःशुल्क दिने गर्नुभएको छ कि अब केही लिने गर्नुभएको छ?
होइन, उहाँहरूको स्वेच्छाले दिनुहुन्छ भने हात थापेर लिने, तर चाहिँ हामीले यति उति भन्दैनौँ। यहाँ सबै कुरा चाहिँ त्यो स्वेच्छाले दान गर्ने हो।
सो इच्छाले दान गर्न सक्नुहुन्छ होइन। जस्तो यहाँ अब पूजापाठ गरिसकेपछि यहाँको चाहिँ सबै अवलोकन गरिसकेपछि उहाँहरूले आफ्नो स्वस्फूर्त इच्छाले चाहिँ दिएको खण्डमा अब चाहिँ लिने गर्नुभएको छ, तर चाहिँ यहाँ अनिवार्य हुनुपर्छ भन्ने यहाँले मान्यता राख्नु भएको छ।
स्वेच्छाले दियो लिने गर्छ, तर यति
त्यो चाहिँ जस्तो यहाँहरूको दाबी भनौँ एउटा माग छैन।
एउटा क्राइटेरिया चाहिँ राखेको छ। अब त्यो दिए पनि सन्तुष्ट छ, नदिए पनि सन्तुष्ट छ, केही न केही त क्राइटेरिया त राखिदिनु पऱ्यो।
हजुर हजुर।
अनि त्यो छ। अनि जो जसले जे जे दिएछ त्यो मैले सबैको रेकर्ड चाहिँ अहिले तपाईँहरूले तल हेर्नुहुनेछ, मैले सबै चाहिँ प्रिन्टमा राखेर
जसरी यहाँ अब लगभग दुई तल्लाको यहाँले चाहिँ ठुलो पक्की संरचना यहाँनिर निर्माण गर्नुभएको छ भने अन्य पनि भुइँतल्लाहरू पनि छन्, धेरै यहाँ संरचनाहरू हामी देख्यौँ। यो गुम्बाको निम्ति लगभग प्रशस्तै अब संरचनाहरू पुगेको अवस्था छ कि अन्य थप फेरि पनि यहाँले चाहिँ के योजना छ यहाँको?
यहाँ धेरै संरचनाहरू अझै बनाउनु छ। हाम्रो मेन चाहिँ यहाँ गेटको समस्या छ, गेट बनाउनु पाएको छैन। र पाहुनाहरूलाई अलिकति सुविधाजनक सुत्ने त ठाउँ छ, भए पनि त्यो एकै ठाउँमा छ। हामीले चाहिँ एउटा राम्रो एट्याच बाथरुम भएको चाहिँ नि माथि चाहिँ नि ट्रस्ट मुनि चाहिँ त्यो बनाउने चाहिँ सोच भइरहेको छ। यसपालि चाहिँ केन्द्रमा पनि बजेटको माग गरिरहेको छ, प्रदेशमा पनि माग गरिरहेको छ, कतिसम्म सम्भव हुन्छ यसरी नै मागेर चलाइरहेको छ। र जो जसले जो जो दिएछ त्यो पनि हामीले चाहिँ नि सरकार ल्याउने
सरकारबाट पनि बजेट ल्याउने गर्नुभएको छ, व्यक्तिसँग पनि अब सहयोगहरू सङ्कलन गरिरहनु भएको छ।
गरिरहेको छ। यहाँ
दुवै कार्य गरेर यसलाई चाहिँ यसको गतिलाई तीव्र दिइरहनु भएको छ, तीव्र गतिमा यसलाई अगाडि बढाइरहनु भएको छ होइन।
तीव्र दिइरहेको छ। म अगाडि बढिरहेको छु, मेरो पछाडि सबै समाजको साथीहरूले मलाई सहयोग गर्नुभएको छ, ल गर्नुभएको छ।
कति यहाँले के टार्गेट राख्नु भएको छ? म यति वर्षसम्ममा यो गुम्बा जस्तै बनाउँछु र गुम्बामा जुन पुर्याउनु पर्ने मापदण्ड हो त्यो चाहिँ म पुरा गर्छु भन्ने यहाँको केही योजना छ?
मेरो यो कार्यकालभरिमा अब 2 वर्ष बाँकी छ। र गेट बनाउने र यता एट्याच बाथरुम टोयलेट यो चाहिँ ल जस्तो चाहिँ बनाउने मेरो ठुल्ठुलो लामा रिम्पुर्चेहरू आयो भनेदेखि खेनपो लोपेन यिनीहरू उहाँहरू आउनुभयो भने बस्नेको लागि चाहिँ त्यो व्यवस्था गर्ने मैले सोच गरिराखेको छु र माग पनि गरिराखेको छु। बजेट कहाँसम्म सम्भव हुन्छ। म आज चाहिँ के भन्छु, हजुरले चाहिँ मलाई यो गुम्बाको विषयमा अलिकति चर्चा परिचर्चामा ल्याइदिनु भयो, धन्यवाद छ।
हजुर।
र जसले यो गुम्बालाई मैले नाम त सबैको भन्न सकिनँ, जसले दिनुभएको छ म गुम्बा अध्यक्षको हैसियतले सबैलाई म आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन्छु। र अहिले वर्तमान कार्य समितिको साथीहरू मेरो उपाध्यक्ष बेलकुमारी गुरुङ, सचिव चन्द्रबहादुर गुरुङ, कोषाध्यक्ष मगर घले, सदस्य सचिव सहकोषाध्यक्ष चिनबहादुर घले, सदस्य देवीमाया घले, सदस्य चन्द्रकुमारी, सदस्य पातली गुरुङ, सदस्य कृष्णराम घले, सदस्य कृष्णबहादुर गुरुङ, उहाँहरू सबैको सहयोगबाट मैले चाहिँ यो अगाडि बढ्ने काम गर्ने सञ्चालक समितिको पदाधिकारीहरूबाट मलाई सहयोग भइरहेको छ।
हजुर।
त्यसरी नै सल्लाहकारज्यूहरूबाट चाहिँ मलाई सल्लाहकार मनबहादुर गुरुङ, पहिला स.मु.ताँ तमु समाजको पूर्व अध्यक्ष मनबहादुर गुरुङ, खुशबहादुर गुरुङ पूर्व अध्यक्ष अनि जनप्रतिनिधि पनि, त्यसरी नै भीमबहादुर गुरुङ, इन्द्रबहादुर गुरुङ, खुसीराम गुरुङ, सबै दुर्गामाया गुरुङ, अब सबै यी सबै साथीहरू अहिले नाम त ठ्याक्कै बिर्सिहाल्यो।
हजुर।
र विशेष गरेर गुरुम्बामा बस्ने गुरुआमा भयो, अनि गुरु खेन्पो राज घले र सहायक लामा पेमा गुरुङ, सहायक लामा राम घले।
हजुर।
मेरो ससुराले चाहिँ जो 28 वर्ष यहीँ बसेर चाहिँ जानुभयो, म एउटै घरको परिवार, म ज्वाइँको हैसियतले मैले पनि यो गुम्बामा गर्नुपर्छ भन्ने सोच लिएर यसमा चाहिँ निरन्तर दिइराखेको छु। र यहाँ जसले जे जे दिएको छ अहिलेसम्म स्थापना 2045 सालमा यो पहिला म जागिरमै हुँदाखेरि चाहिँ यहाँको बुढाहरूले पूर्व अध्यक्षहरूले चाहिँ संस्था दर्ता गरेर ल्याएर चाहिँ केन्द्रबाट, र त्यो मैले 57 सालमा आएर यहाँ काम गर्न थालेपछि मैले निरन्तर काम दिइरहेको छु। सामाजिक क्षेत्रको काम हो, यस्तै छ। अब मैले चाहिँ
अब करोडौँको संरचना निर्माण गरिसक्नु
अहिले नर्मली हामी 4 करोड चाहिँ को संरचनाहरू बनाइसक्यो यहाँ। अब 1 करोड त यही चाहिँ आर्थिक पैसै जुट्यो यहाँ चाहिँ यो भवन बनाउनु, त्योभन्दा पनि पहिले बनिसक्यो, कतिपटक बनेर चाहिँ बिगार्नु पर्यो। अब चाहिँ यो मूर्तिहरू नै छ, अब चाहिँ जमिन छ, नक्सा पास गर्ने लाल पूर्जै छ भनेपछि यो चाहिँ पुरा संरचनाकै
यहाँहरूले नक्सा पास गरेरै होइन, लाल पूर्जा सहित यो चाहिँ अब जे होस् नेपाल सरकारको मापदण्ड अनुसार होइन भूकम्प प्रतिरोध सहितको यहाँहरूले पुरा गरेर यो संरचना निर्माण गरिरहनु भएको छ र आगामी दिनमा अझै यसको थप स्तर उन्नतिलाई अगाडि बढाउनको निम्ति कार्य गरिरहनु भएको छ।
मापदण्ड अनुसार काम गर्ने।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँलाई मैले सोध्न भुलेका र यहाँले भन्न खोजिरहनु भएका केही छन् भने अन्त्यमा बढाइदिनुहोस् हाम्रो दर्शक।
ल, अब मेरो अन्त्यमा भन्नु के छ भनेदेखि यो गुम्बालाई 2045 सालमा स्थापना भएकोदेखि जसले यो गुम्बामा आर्थिक नैतिक रूपमा भौतिक रूपमा यहाँ सहयोग गर्नुभयो सबैको तन मन धन यहाँ भएर यहाँ नेपालमा बस्नेले मात्रै होइन विदेशमा बस्नेले पनि सहयोग गरिरहेको छ। उहाँहरू सबैको चाहिँ नाम चाहिँ मैले अप टु डेट तल चाहिँ अहिले हेर्नु होला भिडियोमा, त्यहाँ चाहिँ खिचेर त्यहाँ म देखाउने छु र सबैलाई चाहिँ म एकदम धन्यवाद दिन्छु। र हजुरहरू दुवैजनालाई यहाँसम्म चाहिँ आइदिनु भयो। सिधा पत्र online.com टिभीमा तपाईँहरूले प्रचार प्रसार गरिदिनुहुन्छ। अब चाहिँ मलाई खुसी लागेको छु। तपाईँहरू अब निर्देशकको रूपमा तपाईँ आउनुभएको तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र त्यसरी नै सहसम्पादकको रूपमा आउनुभएको हाम्रो
टेकेन्द्र ओली सर।
टेकेन्द्र ओली सरलाई पनि धन्यवाद छ। र यहाँहरूले यो जुन मलाई यो गुम्बाको विषयमा थोरै बोल्ने म अवसर दिनुभएकोमा फेरि पनि पुनः धन्यवाद दिँदै सम्पूर्ण कार्य समिति, समाजका सम्पूर्ण सदस्यहरू, अनि देश विदेशमा रहनुहुने सबै मूर्तिदाताहरू आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्ने सबैलाई चाहिँ नि धन्यवाद दिँदै म बिदा हुन्छु। हवस्, धन्यवाद।
हस्, धन्यवाद। अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
हस् हस्।
ल, यो काम
आगामी दिनमा हामी जोडिनेछौँ।
जोडिने।
यहाँको कार्यलाई अझै हामीले चाहिँ अब हामीले सक्दो हाम्रो मिडियाबाट बाहिर लिएर जाने प्रयत्न गरेछौँ। आफ्नो अमूल्य समय प्रदान गरेर चाहिँ यो गुम्बाको बारेमा विशेष जानकारी गराइदिनु भएको छ। सरलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल हवस्।
हस् हस्। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल हामी संवाद गर्दै थियौँ स.मु.ताँ गुम्बा भोटेओडार लमजुङका अध्यक्ष वीर सिंह घलेज्यूसँग हामी संवाद गरेका थियौँ। उहाँ र मेरो बिचको संवाद यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र हामीले उहाँलाई पछ्याउनको निमित्त हाम्रो टिम यो लमजुङ जिल्लाको भोटेओडारसम्म आइपुगेको थियो र उहाँका विभिन्न उहाँले गरेका कार्यहरूको बारेमा हामी क्रमिक रूपमा हाम्रो मिडियाले चाहिँ पछ्याउने कोसिस गरेको छ र यो लगायत धेरै धेरै सामाजिक क्षेत्रहरूमा काम गर्नुभएको छ, सामाजिक सङ्घ संस्थामा रहेर काम गरिरहनु भएको छ। निरन्तर उहाँले चाहिँ जुन संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ त्यो संस्थालाई उजागर गरेरै छाड्नुभएको छ। यहाँलाई मैले जानकारी गराउँ र लीलफुङ, जुन लीलफुङ घले समाज लमजुङ जिल्लाको पनि अब जिल्ला स्तरीय कार्यालय पनि निर्माण गरिरहनु भएको छ। उहाँले करोडौँको निर्माण गरिरहनु भएको छ। सरकारसँग जोरदार मागका साथ उहाँले चाहिँ त्यो गरिरहनु भएको छ भने अब यहाँलाई मैले जानकारी गराउनै पर्ने हुन्छ। यो यसअघिका कार्यक्रमहरूमा पनि मैले जानकारी गराएको छु, तर पनि उहाँले घले राजाले जुन राज गरेको आफ्नो दरबार निर्माण गरेर उहाँले आफ्नो चाहिँ राज गरेको चाहिँ घले राजदरबार जुन दोर्दी गाउँपालिका वडा नम्बर 6 जुन डाँडामा रहेको जुन घले दरबारमा पनि उहाँले 2072 सालको भूकम्प पश्चात उहाँकै अगुवाईमा विशेष पहल गरेर अहिले चाहिँ त्यहाँ काम भइरहेको छ र पर्यटक स्थलको रूपमा चाहिँ उहाँले विकास गर्नमा प्रयत्न गर्नुभएको छ र त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरूसँग सहकार्य समन्वय गरेर उहाँले जब बाटो देखाएपछि यहाँ यस्तो छ, यो दरबार छ, यो दरबारको लागि चाहिँ यसको विकासको लागि तपाईँहरूले पहल गर्नुपर्छ, यहाँले बजेट विनियोजन गरिदिनुपर्छ भनेर त्यहाँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूलाई चाहिँ यो आग्रह गरिसकेपछि अहिले निरन्तर वार्षिक रूपमा त्यहाँ बजेटहरू विनियोजन भएर काम धमाधम भइरहेका छन्। यो जानकारी पनि हामीले पाएका छौँ। त्यसै गरी अब यहाँ नेपाल पूर्व प्रहरी सङ्गठनको विभिन्न तह तबकामा रहेर पनि उहाँले कार्य गरिरहनु भएको छ। उहाँ पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ र गण्डकी प्रदेशको सल्लाहकार, त्यसै गरी यो लमजुङ जिल्लाको पनि पूर्व अध्यक्ष भइसक्नुभएका आदरणीय व्यक्तित्व वीरसिंह घलेज्यूसँगको कुराकानीलाई यहीँ बिट मार्न चाहन्छौँ। हामीलाई निरन्तर सिरापत्र अनलाइन टेलिभिजन हेर्दै साथ दिनुहोला। यस्तै कार्यक्रमका साथमा पुनः यहाँहरूको बिचमा भेट हुने बाचाका साथ टेकेन्द्र ओलीका साथमा म मेघमन बुढा पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।